हामी गोसाइँकुण्ड पुगेका छौँ र यो हिमालको फेदमा अवस्थित यो गोसाइँकुण्ड, जहाँ आराध्य देव महादेवको वासस्थान रहेको भन्ने किंवदन्ती छ। र यो जुन बीचमा देखिएको, पोखरीको बीचमा देखिएको टापु जस्तो स्थान नै महादेवको निवास हो भन्ने गरिन्छ। अहिले यहाँ हुस्सु लागिरहेको छ, तैपनि गोसाइँकुण्डको रमणीय दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँको मौसम बदली भइरहने हुनाले कहिले घाम, कहिले पानी, कहिले हुस्सु, कहिले कञ्चन हिमाल देखिने र खुल्दै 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 आएको अवस्था छ। ल, यो जुन गोसाइँकुण्डको बीचमा तपाईले देखिरहनु भएको टापु जस्तो स्थान नै महादेवको निवास हो भन्ने किंवदन्ती छ। यो गोसाइँकुण्डको वरिपरि सफा सुग्घर गर्नुपर्ने देखिन्छ, किनभने यहाँ पर्यटकहरूको आगमन र चाप बढ्नाले यहाँ वातावरण प्रदूषण भइरहेको भन्ने हामीले पायौँ। र माथि हिमाल पनि देखिन्छ।